लामा तान च्याबा गुरु मार्पासँग भेटको कथा। बे लामाला ले वेमेबे जेचुन छ्वे तान च्याबे केन छितावसिक छ्युङ स्युबेस। त्यसपछि रेछुङपा गुरुले फेरि मिलारेपा गुरुलाई सोध्नुभयो, मिलारेपा गुरु, तपाईले पाप कर्म गर्नुभएको कुरा त वृत्तान्त बताउनुभयो, अब तपाईले कसरी सद्धर्म गर्नुभयो? सद्धर्म भन्नु नै तपाईले सायद यो पावन बुद्ध धर्म नै गरेको होला, यो पावन धर्म नै गरेको होला। राम्रो कर्म भन्नु मतलब, सत्कर्म भन्ने मतलब यो सद्धर्म नै गर्नुभयो होला। यो बुद्धले सिकाएको पावन धर्म नै तपाईले गर्नुभयो होला, हैन गुरु? तपाईले कसरी धर्मसँग सम्बन्ध भयो, कसरी गुरुसँग सम्बन्ध भयो गुरु? तपाईले मैले विस्तारसँग बताइदिनुहुन्छ कि? जेचुङगे स्याने। त्यसपछि मिलारेपा गुरुले भन्नुभयो, ङा थुदाङ सेर्वे दिगला क्योने छ्वेटेन डाक निन्से मेटेन छिन्ना दोइनिङ दु देना डोनिङ दु। रेछुङबा, मैले 35 जना मान्छे मारे, मैले बाली नानी नष्ट पनि गरेँ। त्यो पापले गर्दाखेरि मलाई एकदम पश्चाताप हुन्थ्यो। अब मैले यो पाप गरेँ, अब मलाई कसले बचाउँछ, मलाई धर्मले बाहेक बचाउँदैन भनेर मैले दिन रात मलाई खालि धर्म मात्रै याद आउन थाल्यो। बस्यो भने जान मन लाग्ने, गयो भने बस्न मन लाग्ने। छेन्नी दु मिड्रोबे क्योसेदा ङेजुङ योरुङ छ्वेला ड्रोसेना म्यामी। अब रात दिन पनि, रात पनि दिनमा पनि एकदमै पश्चातापले छटपटाइरहन्थे, राति पनि छटपटाइरहन्थे रेछुङबा। तर पनि एकदमै एकदमै मनमा पश्चाताप आएर, संसारमा वैराग्य आएर म के गरौँ के गरौँ भनेर एकदम संसारमा वैराग्य आए तापनि गुरुलाई, गुरु म धर्म गर्न जान्छु, मलाई बिदा दिनुहोस् भनेर मैले भन्नै सकिनँ। गुरुले मलाई यस्तो अमूल्य मान्छे मार्ने ज्ञान र असिना पार्ने ज्ञान सिकाएकोमा धन्य धन्य भएर उहाँको सेवा गर्नमा म लागिरहेँ। मैले उहाँलाई जान्छु भनेर भन्नै सकिनँ। लामी शब्द चेचिङ देवी ङानी छुइचिबी थाप्सिक जिता छ्या न्याम्बे साम्बा ठाबो ग्युन्चा सुयोपछि। र मैले जान्छु भनेर भन्नै सकिनँ रेछुङपा। अनि मैले गुरुको सेवा गर्दै बसिरहेँ र मनमा नै मैले गुरुको सेवा पनि गर्ने र धर्म पनि गर्ने, यो मैले पाप काट्ने धर्म कहिले गर्न पाउला भनेर मेरो मनमा जतिखेर पनि आएर मेरो मनमा पोलिरहन्थ्यो। म गुरुको सेवा गरे पनि मेरो मनमा यस्तो धर्म गर्न नपाएर पोलिरहन्थ्यो रेछुङपा, भनेर साध्य छैन। लामाला मेमा थाम्चे सेलेन चेबे छोपे योन्दा से नोर्दु जोमला दिगवे छेवासी योपाते। एक दिन यस्तो घटना घट्यो रेछुङपा, मेरो गुरुलाई सबै खानेकुराहरू, खानेकुरा नभए खानेकुरा, पैसा नभए पैसा, लुगा नभए लुगा दिने एउटा राम्रो झिन्दा थियो। झिन्दा भनेको दाता, एउटा राम्रो दाता थियो। त्यो दाता एकदमै मेरो गुरुलाई श्रद्धा गर्ने खालको थियो, नेठापो सिके सिन्ने। तर त्यो एक दिन त्यो दाता चाहिँ एकदमै बिरामी पर्यो, एकदम नराम्रोसँग बिरामी पर्यो। लामा ङेसुङला अनि देन्डाङसुङ। त्यसपछि लामालाई, उहाँलाई चाहिँ गुरुलाई त्यो बिरामी भएपछि त्यो दाताको परिवारले लामालाई बोलाउन पठाइयो। मेरो गुरुलाई त्यो दाताले बोलाउन पठाइयो। तेने स्याल स्याक्सुम लोम्बा त लामा स्याल जुमना रोकेवा सिक्छे लोन्चुमा। त्यसपछि गुरु 3 दिनपछि फर्किनु भयो। तर गुरु फर्किने बेलामा एकदम उदास अनुहार लिएर फर्किनु भयो रेछुङपा। लामाला थेन्डी स्याल जुमनापा चिलास। मैले गुरुलाई बताएँ, भने सोधेँ, हे गुरु, तपाईँको अनुहार कस्तो उदास, कस्तो अँध्यारो, किन हो गुरु भने मैले सोधेँ। सुपे थुजे थम्चे मिताबर्दो। मेरो गुरुले भन्नुभयो, हर चिज अनित्य छ, बनेका सबै चिज अनित्य रहेछ सुतानन्द। दाङाइ योन्दा गामो तेयाङ सिसोवे खोरा दिला यी चिक्यो आइ। हिजो मेरो झिन्दा, मेरो दादा पनि हिजो मृत्यु भयो। त्यसकारण मलाई यो संसारमा एकदमै वैराग्य जागेको छ रहेछु, वैराग्य जागेको छ सुतानन्द भनेर मलाई बताउनु भयो। लार मिगेन ङेक्याङ स्योन्सो कार्ने गेन्टा कार्गे फार्ला थुते सेसुम सिग्लाला सिग्ला लेचेस। त्यो व्यक्ति त मरेर गयो, मेरो दादा पनि मरेर गयो। मलाई मर्नदेखि अब डर लाग्यो सुतानन्द।
मैले बच्चादेखि यो मान्छे मार्ने, असिना झार्ने अनि कालो विद्या मैले बच्चैदेखि सिकेको। म बच्चामा, म जवान हुँदाखेरि मेरो सेतो दाँत थियो, त्यति बेलादेखि मैले सिकेको। अहिले आएर मेरो सेतो कपाल पनि फुलिसक्यो। धेरै लामो बितिसक्यो रे सुतानन्द, मैले यो नराम्रो कालो विद्या सिकेर। भुख्यो कि क्या सुन्नु नि थुदान सेर्वा सेर्वे दीक्षिम साक। सुतानन्द, तिमीले पनि त अहिले जवानी अवस्थामै तिमीले पनि यो कालो विद्या र यो असिना पार्ने सिक्यौ, तिमीलाई पनि धेरै ठुलो पाप भयो। धेकुन क्या नराङ्गे थोतो हो र दुख सुन्स। मैले तिमीलाई यो सबै कालो विद्या सिकाएको हुनाले तिम्रो पाप पनि मैले नै लिनुपर्छ, त्यसको भागीदार म नै हुनेछु रे सुतानन्द। त्यही भएर दुःख लागिरहेछ। सिमचेन तेना लामा राङ्गी थोरी दाङ थारपर मिटोङ पाला समसुबे। गुरु, तपाईँ यति धेरै महान हुनुहुन्छ, यति विद्वान हुनुहुन्छ, तपाईँले त्यति मान्छे धेरै मारे तापनि, असिना पारेर दुःख दिए तापनि त्यो दुखी प्राणीहरूलाई, मरेका प्राणीहरूलाई के तपाईँले उहाँहरूलाई फुवा गरेर उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ सुखावती पुर्याउन सक्नु भएन? तपाईँले उहाँहरूलाई सुखावती पुर्याउनु भएन र गुरु उहाँहरूको मनलाई भनेर मैले सोधेँ। सेम्जन ङो छैन हिम्बा त नाम्पा थोरी त थापर दिम्बे गोयो सिक धायो छोगा सिक्यान सितेस। हेर, वास्तवमा संसारको रित प्राणीहरू भनेको शून्यता र प्रवासहरूको अद्वय हो, युग्नत्व हो। खोज्यो भने शून्य छ, खोजेन भने देखिन्छ, छर्लङ्ग देखिन्छ। यो कुरा मलाई पहिलादेखि नै थाहा छ। यदि हामीले प्राणीहरूको स्वभाव शून्यता पनि भएको हुनाले यदि हामीले यसलाई राम्रोसित सदुपयोग गर्न सक्यौँ भने ती व्यक्तिहरूलाई हामीले स्वर्गमा पनि लान पठाउन सकिन्छ, मोक्षतिर पनि लान सकिन्छ। त्यसको बारेमा मलाई राम्रोसित थाहा छ। छोगा सिक्या तर त्यसको त्यो गर्ने तरिकाहरू, अभ्यासहरू पनि मलाई थाहा छ। सुतानन्द ध्यानम गोवा त छिटो लुइने, तर के गर्नु, बच्चैदेखि कालो विद्यामा मात्रै धेरै मन भएको हुनाले यो सद्धर्ममा संसारबाट तर्ने ज्ञानमा मैले केही गर्न सकिनँ। त्यो बुझाइमा रह्यो। त्यो किताबहरूको अर्थलाई मैले बुझेँ, तर त्यो किताबको अर्थहरू किताबमै रहे, मैले त्यसलाई अभ्यास गर्न सकिनँ। केन जिउछे फेन्तोपी डेङथोपासी राम मिन्दुपे। त्यो शून्यता प्रवासहरूको युग्नत्वको कुरा मैले बुझे तापनि के गर्नु, मैले धेरै नै पाप गरेको हुनाले ती व्यक्तिहरूलाई मैले तत्काल उनीहरूलाई मैले फाइदा हुनको लागि मैले फोवा गरेँ पनि, उनीहरूलाई कथा भने पनि त्यति साह्रो उनीहरूलाई साँच्चीको फाइदा होला जस्तो मलाई केही पनि लाग्दैन रे सुतानन्द। त्यसकारण मैले थाङ्गा केन थुपे छोइसिक बाइन। त्यसकारण मलाई अहिलेसम्म मैले उनीहरूलाई साँच्चीकै हित गर्न सक्छु भन्ने मलाई कहिले पनि विश्वास आएन। अब सुतानन्द, अब मेरो दादा पनि मऱ्यो, त्यस्तो राम्रो दादा पनि मऱ्यो, मलाई अब संसारमा वैराग्य जाग्यो। सुतानन्द, अब म साँच्चीकैको धर्म गर्छु। ख्योकी नाइ भुलो नाम्थ्यौँ, अब म धर्म गर्न जान्छु, तिमीले मेरो शिष्यहरूलाई तिमीले पाल, तिमीले सिकाऊ है। ङे ख्योकी थोरी दान थार्बी लाम्ना सिम्बासी जाऊ। र मैले साँच्चीकै धर्म राम्रो गर्न सक्यो भने मैले तिमीलाई स्वर्ग पनि लानेछु र भविष्यमा मोक्ष पनि लान सक्ने अभ्यास म गरेर तिमीलाई पनि म संसारबाट तार्नेछु। याङना ख्योराङ छुइकिला नायाङ थोरी दान थार्बी लाम्ना सिम्बा सिकी। यदि म गइनँ भने तिमी मेरो सट्टा तिमी धर्म गर्न जाऊ, तिमीले मलाई पनि तिमीले आफू धर्म गरेर आफू पनि मोक्षमा जाऊ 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 जाऊ, मलाई पनि स्वर्ग र मोक्षमा लाने काम तिमीले गर, मेरो पाप सबै तिमीले काटिदियो हुन्छ। ङे थुन्के नाम क्यार्गी सुम्बे। यदि तिमी साँच्चीकै जान्छौ भने तिमीलाई जति धर्म गर्नलाई जति सहायता चाहिन्छ, धन सम्पत्ति, म तिमीलाई त्यो सबै मिलाइदिन्छु, के तिमी जान्छौ? गाई दोबा टुप्ते दागी छोइचेबा सिउसुबे। त्यसपछि त मलाई एकदम खुसी लाग्यो। मलाई साँच्चीकै यो संसारमा वैराग्य आएर साँच्चीकै संसारबाट तर्न धर्म गर्न मन लागेको थियो। गुरुले पनि आज भन्नु नै भयो। त्यसकारण मलाई त सुनमा सुगन्ध भयो जस्तै, के चाहिन्छ अन्धो आँखा बने जस्तै मलाई त कस्तो खुसी लाग्यो। अनि मैले गुरु म धर्म गर्न जान्छु, मलाई आशीर्वाद दिनुहोस् भने मैले भने। होना ख्यो लोयाङ स्योन निङरुई धेबा याङ छे रप्सिक तुपे। ओहो तिमी, त्यसपछि गुरुले मलाई प्रशंसा गर्दै भन्नुभयो, हेर तिमी त भर्खरकै छौ, जवान छौ, तिमीले धर्म गर्नलाई एकदम मेहनत पनि गर्छौ, हरेक कुरा सिक्नलाई तिमीले धर्म गर्छौ, के अरे एकदम मेहनत गर्छौ, आँटिलो छौ, तिमीले श्रद्धा पनि धेरै राम्रोसित गर्छौ, त्यसमा मलाई तिमीमा धेरै पुरा विश्वास छ। छोइ नाम्ता राङ गिसिक सुने, तिमी साँच्चीकै राम्रोसित धर्म गर है सुतानन्द भनेर उहाँले मलाई एकदम राम्रोसित माया गरेर भन्नुभयो। त्यसपछि उहाँले मलाई यालुङ्गे थेठुक ढेपा ढेपा जोखाल चिक जोतान चेपाना। त्यसपछि उहाँले मलाई विभिन्न प्रकारको सामान सामग्री, खानेकुरा सामग्री र एउटा अनि केटी याक मलाई उहाँले चौरी, मलाई एउटा चौरी र खानेकुराहरू उहाँले मलाई मिलाइदिनु भयो। अनि उहाँले मलाई चाङरोङ्गी नार सेजावाना, चाङरोङ्गी नार भन्ने ठाउँ छ, त्यहाँनिर लामा रोङतोन लागा सेजावा धाम्छे जोक्पा छेम्पोलाई खेचेन टुबा निवासी सुक तेर्सोङ ला डुबायाङ यान्दा चिक गेसी सुक। त्यसपछि उहाँले मलाई चाङरोङ भन्ने ठाउँमा जाऊ, त्यहाँनिर लामा रोङतोन भन्ने छ, उहाँ चाहिँ निङमा परम्पराको जोक्पा छेम्पो भन्छ नेपालीमा, महामुद्रामा एकदम विद्वान र सिद्धि प्राप्त गरेको व्यक्ति हुनुहुन्छ, उहाँका गएर तिमीले साँच्चीकैको राम्रोसित धर्म सिक है सुतानन्द, मलाई पनि तारिदेऊ ल भनेर उहाँले मलाई त्यसरी मलाई विधवारी गर्नुभयो। ङेक्याङ लामे लुङतेन बातार चाङरोङ दुहोङने। मैले पनि मेरो कालो विद्या सिकाउने गुरुले भने जस्तै चाङरोङ भन्ने ठाउँमा म प्रस्थान गरेँ। चेचिबे त्यहाँ मैले गुरुलाई कहाँ छ भनेर मैले पत्ता लगाउन पनि कोसिस गरेँ। लामी झोमोतन ठाबा गादुबा नारे। त्यसपछि लामा रोङतोन छेम्पो, रोङतोन भन्ने गुरुको चाहिँ त्यहाँ आनीहरू र लामाहरू कोही त्यहाँ रहेछ, चाङरोङ भन्ने ठाउँमा रहेछ। अनि उनीहरूले मलाई यस्तो भने, दिमागो निम्ति यो चाहिँ गुरुको मेन गुम्बा हो, लामा थाता दिनमिसु, यहाँ चाहिँ गुरु बस्नु हुँदैन अहिले। न्याङतोइ रिनाङ छावा भुगोन सिना सिउचेस। तर उहाँ यहाँ नबसे पनि उहाँ चाहिँ यो गुम्बाको एउटा ब्रान्च छ, त्यो चाहिँ न्याङतोइ भन्ने ठाउँमा छ, त्यहाँ बस्नुहुन्छ। हो न ङा लामा योङतोन ठोक्यालकी दिताङ्ने जाम्पा सिक हिन्बे ज्याबे टोदिन गीताङ चाहिँ। त्यसपछि मैले उहाँलाई म एउटा कालो विद्या सिकाउने गुरुको चाहिँ शिष्य हुँ, उहाँले मलाई यहाँ सद्धर्म गर्नको लागि पठाएको हो, तपाईँहरूले मलाई लामा रोङतोन छेम्पो रोङतोन भन्ने गुरुलाई दर्शन गराउन सहायता गर्नुहुन्छ भनेर मैले उहाँलाई बेली विस्तारमा बताएँ। लोग्यो नाम गे प्रसिद्ध। अनि मैले उहाँलाई मेरो दुःखको कहानीहरू र मैले गरेको हत्याको पापहरू सबै मैले उहाँहरूलाई बताएँ। मलाई साँच्चीकै धर्म गर्नु मन छ भनेर पनि मैले उहाँहरूलाई बताएँ। झुमोटामा सिकेँ नाइ लाम्ना तामे। त्यसपछि त्यो आनीले मेरो कुरा बुझ्नु भएर ल हुन्छ तिमीलाई गुरु भेटाइदिन्छु भनेर एउटा लामालाई, एउटा भिक्षुलाई बोलाएर अनि मलाई चाहिँ गुरु बाटोमा पुर्याइनको लागि एउटा लामा मलाई पठाइयो। न्याङतोइ रिनाउँदो लामा त त्यहाँ मैले न्याङतोइ भन्ने ठाउँमा लामा रोङतोन भन्ने गुरु भेटेँ, दर्शन गरेँ। थेठुक तान जोइ छातेम्पो। अनि मैले खानेकुरा र चौरी गाई चाहिँ मैले उहाँलाई चढाएँ। दाङ निमाला तोइने होम्बी मे दिक्वा छेम्बो सिक लापेस। त्यसपछि मैले उहाँ गुरुलाई भने, म दिनमा आउने एकदम महापापी हुँ गुरु, म दिनमा आउने एकदम महापापी हो गुरु भनेर मैले उहाँ गुरुलाई भने। खोरवाला छेतिर ड्रोबे छुइसिक सिउसेबे। म यो दिनमा आउने एकदम महापापी हुँ गुरु, मलाई संसारमा एकदम वैराग्य आइसक्यो, मैले धेरै पाप गरिसकेँ गुरु, मलाई यही जीवनमा मोक्ष प्राप्त गर्ने, यही जीवनमा संसारबाट तर्ने ज्ञान चाहिँ सिकाइदिनुहोस् गुरु, बिन्ती छ भनेर मैले उहाँ गुरुलाई बिन्ती गरेँ। लामी स्याने ङाइ धाम्छु जोपा छेम्बोती चावा छुङ्गाल। त्यसपछि लामा रोङतेनले मलाई यस्तो भन्नुभयो, हेर म तिमीलाई ज्ञान दिन सक्छु, मेरो जुन यो महामुद्राको ज्ञान छ यो अति अति महत्त्वपूर्ण छ, अति नै चोखो छ, अति नै उत्कृष्ट छ। यसको चाहिँ अब टिबेटनमा छ, नेपालीमा भन्न आएन। यसको चाहिँ बेसिक झुम्ग्याल हो, चेमो माथिल्लो चाहिँ थोपग्याल हो, ढेबु यसको फल चाहिँ योग्याल हो। निङ गोम्ना निङ साङ्गे, यदि दिनमा दिउँसो ध्यान गर्यो भने दिउँसै बुद्ध हुन्छ। नुप गोम्ना नुप साङ्गे, राति ध्यान गरे राति नै बुद्ध हुन्छ। कालदेन लेठो चेल्ना गोमेग्यो पर थोइबे ढोवा वाम्बो याङरब कि छुइकाल हिन्बे तेर्सुन्स। यदि भाग्यमानी योग्य व्यक्ति हो भने ध्यानै नगरिकन कथा सुन्दा सुन्दै नै ऊ बुद्ध हुन्छ। त्यस्तो खालको उत्कृष्ट कथा हो मेरो। दिउँसो सुने दिउँसै बुद्ध, राति सुने राति बुद्ध। योग्य व्यक्ति हो भने त सुन्दा सुन्दै बुद्ध हुन्छ अरे। त्यस्तो खालको मेरो ज्ञान छ, म तिमीलाई सुतानन्द म तिमीलाई दिन्छु। वान्दा धङ्गा नवाल। त्यसपछि रोङतोन गुरुले मलाई अभिषेक पनि दिनुभयो।
त्यसको उपदेश पनि दिनुभयो र मलाई ङाइ सम्बाला ङे ताम्बो जे थुपे थु जेबे स्याक्चुप्सी ला ताक्छिम्बो थुन सेर्वाला स्यादुङ्गे छोबा ज्युस। दा थुदान सेवा लेग्याङ लावे छोइनिङ गोम्ना निन साङ्गे नुन गोम्ना नुप साङ्गे कालदेन लेठो चेनला थोइबे गोम मिगोबे धिन्दादान ठेलो कि ngaया लेठो चेन सिगिङबे दोन्या मङ्गागर्दान चेते मगोम्बा न्याल्दे बेस। त्यसपछि गुरुले मलाई हेर, दिउँसो ध्यान गर, दिउँसै बुद्ध हुन्छ, राति ध्यान, राति पनि ध्यान बुद्ध हुन्छ। यदि योग्य व्यक्ति हो भने त सुन्दा सुन्दै तिमी संसारबाट तर्छौ, बुद्ध हुन्छौ भनेर भन्नुभयो। त्यसपछि उहाँले मलाई अभिषेक गरिदिनु भयो, उपदेश दिनुभयो र मलाई उहाँले ध्यानमा राख्नुभयो। र ध्यानमा राख्दाखेरि मलाई यस्तो विचार आयो, मैले पहिला एकदम गाह्रो मान्छे मार्ने त्यो कालो विद्या सिक्नलाई 14 दिन लाग्यो। 14 दिनमा मलाई चाँडोभन्दा चाँडो 14 दिनमा मैले लक्षणहरू सबै प्राप्त गरेँ। असिना पार्नको लागि 7 दिनमा मैले निपुण गरेँ, हैन? अब मान्छे मार्ने र असिना पार्ने भन्दा पनि सजिलो। दिउँसो ध्यान गरे दिउँसै बुद्ध हुन्छ, एकछिनमै बुद्ध हुने रहेछ। राति ध्यान गरे राति नै बुद्ध हुन्छ अरे। यदि योग्य व्यक्ति हो भने त ध्यानै नगरिकन सुन्दा सुन्दै बुद्ध हुन्छ अरे। मैले त्यस्तो सिक्न कठिन त 14 दिनमा, 7 दिनमा मैले त्यसरी लक्षण प्राप्त गरेँ भने यो नाथे बुद्ध हुनलाई त अहिलेको अहिले ध्यान गरे बुद्ध हुन्छ अरे, राति गरे राति बुद्ध हुन्छ अरे। यो नाथे बुद्ध हुनलाई धेरै गाह्रो छैन रहेछ, संसारबाट तर्न धेरै गाह्रो छैन रहेछ। म त भाग्यमानी नै होला सायद, मैले त ध्यान नगरे पनि म बुद्ध हुन्छ, म सुतेर बस्छु भने आनन्दले म सुतेर बसेँ। यसरी म धेरै दिनसम्म ध्यानै नगरिकन सुतेर मात्र बसेँ, ध्यान गर्ने गुफाभित्र ध्यान गरेर मात्रै बसेँ। त्यो मेरो घमण्डले गर्दाखेरि मैले केही पनि ध्यान गर्न सकिनँ र म सुतेर मात्रै बस्ने भएँ। छोइदा घाँस थाहा दिँदो सोचे स्यागा सोच्नु त लामिछा। त्यसपछि मैले एकदम घमण्ड गरेर यो नाथे बुद्ध हुन धेरै सजिलो छ, पहिलाभन्दा पहिला सिकेको भन्दा सजिलो रहेछ, के ध्यान गर्ने भनेर म त भाग्यमानी हो नि, किन ध्यान गर्नु पर्यो भनेर बुद्ध हुन्छ होला भनेर सुतेर बसेँ। धेरै दिन बित्यो। धर्म र व्यक्ति, धर्म र अधर्म, धर्म र धर्म गर्ने मन अलग भएको हुनाले धेरै दिन बिते तापनि मलाई केही पनि फल प्राप्त भएन। त्यसपछि लामिछाने गुरु आउनुभयो। गुरुले मलाई भन्नुभयो, ख्योला तैने होम्बी मी दिक्पा छेम्बो सेर्वा दिम्बा, तिमी साँच्चीकै नै तिमी चाहिँ माथिबाट आउने व्यक्ति भने दिनमा आउने व्यक्ति भने तिमीले भनेको थियौ नि, हो तिमीले भने जस्तै तिमी धेरै ठुलो महापापी व्यक्ति रहेछौ। ङाइ छोकी खाफो दियाङ चुन्से छेपासिक झुङ दुबे, तिमी साँच्चीकै नै महापापी रहेछौ र मैले यति बहुमूल्य धर्म कथा तिमीलाई सिकाए पनि तिमीलाई साँच्चै यो तिमीलाई केही पनि भएन, तिमीले ध्यानै नगरेको हुनाले तिमीलाई केही पनि भएन। अब यसो हेर्दाखेरि त मैले धेरै मेरो धर्मको लागि महामुद्रा भनेको त यस्तो उस्तो भनेको गफ दिए जस्तो मात्रै भयो। ङे ख्यो मिटोङबर दुबे, अब मैले तिमीलाई उद्धार गर्न सक्दिनँ, हेर मैले तिमीलाई उद्धार गर्न सक्दिनँ भनेर मलाई गुरुले भन्नुभयो। ता ख्योराङ लोटा ढो लुङ सेज्याबी गुम्बाना ग्यागरकी ढुसे नारो तुपा ङोइलो केचो डाग्युर ग्याल्बो डाग्युरकी ग्याल्बो मार्पो लोचाउ सेज्याबा नाक्सारकी ढुथोप हेर सासुन ढेन्दा दन्टा सिक्स्योस्। हेर अब मैले तिमीलाई उद्धार गर्न सक्दिनँ, अब तिमीलाई उद्धार गर्ने मान्छे अर्कै छ। हेर अब तिमी लोटाक भन्ने ठाउँमा, मार्पा बस्ने ठाउँमा लोटाक भन्छ, लोटाक भन्ने ठाउँमा एउटा गुम्बा छ। त्यहाँ गुम्बामा चाहिँ भारतमा नारोपा सिद्ध गुरु मारोपाबाट चाहिँ प्रत्यक्ष रूपमा ज्ञान सिकेर आएको, अनि लोचावा भनेको चाहिँ ट्रान्सलेटरहरूमा पनि ट्रान्सलेटरहरूको राजा मार्पा नाम गरेको चाहिँ एउटा विद्वान सिद्ध गुरु हुनुहुन्छ। यो काम धातु, रूप धातु, अरूप धातुमा उहाँ जस्तो विद्वान, उहाँ जस्तो सिद्ध प्राप्त गरेको व्यक्ति छैन। थे दाङ ख्योराङ छे ngaमा ने लेन्डे दुबे धेर सोचे। मलाई जहाँसम्म लाग्छ मार्पा र तिम्रो चाहिँ पहिला जन्मदेखि तिमीहरूको सम्बन्ध छ, त्यसकारण मैले तिमीलाई उद्धार गर्ने होइन कि त्यो मार्पा गुरुले नै तिमीलाई सायद उद्धार गर्ने रहेछ, तिमी त्यहाँ जानुपर्छ है भनेर मलाई गुरुले भन्नुभयो। धेर ngaला ढाग्युर मार्बी छेन थोइबा चाम्गे सेमला मामी सेबी गावत। अब तपाईँहरूले यहाँ बुझ्नुपर्छ है, गुरु र चेलाको बिचमा सम्बन्ध यस्तो हुन्छ, पहिला जन्मको सम्बन्ध छ भने। त्यसपछि मिलारेपा गुरुलाई यस्तो फिल भयो। त्यसपछि हेरे चुङबा मलाई यस्तो भावना भयो, जब मैले ट्रान्सलेटर दोभाषी, ट्रान्सलेटर दोभाषी भनिन्छ, दोभाषी मार्पा गुरुको नाम सुने गुरुको मुखबाट, त्यो सुन्ने बित्तिकै मेरो मनमा एकदम प्रकारको एउटा आनन्द आयो। सेमला मामी सेबी गाउँ एकदम भन्नै नसकिने यस्तो आनन्द आएर मुखले भन्नै नसकिने, बताउनै नसक्ने त्यस्तो खालको मनमा त्यो आवाज नाम सुन्ने बित्तिकै मेरो मनमा त्यस्तो आनन्द आयो। रेछुङपा लुइला बाबु कुन यो विद्या। त्यसपछि त्यो नाम सुन्ने बित्तिकै यस्तो मनमा आनन्द आयो र आउने बित्तिकै के भयो, मेरो शरीरको गुजबम, मेरो शरीरको सबै औँला रौँहरू उठ्न थाले, हुरुक हुरुक उठे, सबै उठ्न थाले, सिरिङ्ग भयो मलाई। छिमा ठुपे मैग्यो छेमेसिक छुए। त्यसपछि मेरो आँखाबाट फतफत गुरुको नाम सुनेर मेरो आँखाबाट फतफत आँसु आयो। मैले सहनै सकिनँ गुरु भनेर मेरो आँखाबाट आँसु एकदम आयो रेछुङपा। लो चिसु तुटिने लामग्याक ताम पोती ठायो खेर्ते। त्यसपछि गुरुले मलाई ल गुरु रोङतोङले मलाई त्यहाँसम्म जानको लागि खानेकुरा र एउटा किताब जस्तो दिनुभएको थियो, त्यो लिएर म गएँ। साम्बा सेङ्गी फार्मा छु लामादान छ्याल्दे स्याल थोवा सिग्ना सिङ नाम हो ना नाम हो ना सामसिङ। त्यसपछि मैले अलिकति खाना र किताब लिएर मार्पा गुरु मैले कहिले भेट्छु होला, मैले कहिले भेट्छु होला यो मार्पालाई भनेर मनमा जतिखेर पनि हेर्दाखेरि मार्पा कहिले भेट्छु होला, मेरो गुरु मार्पा मैले कहिले भेट्छु होला भन्दै मेरो मनमा यस्तो खुसी दुःख आँसु झार्दै मेरो गुरु कहिले भेट्छु होला मैले भन्दै म मेरो गुरु पछ्याउँदै म अघि बढ्दै गएँ रेछुङपा। यसरी यसमा भनिएको छ। अब म यसमा अलिकति के बताउन चाहन्छु भने पहिला जन्मको सम्बन्ध छ आफ्नो गुरुसँग भने नाम सुन्दाखेरि पनि कति आनन्द अनि रौँहरू ठाडो हुन्छ, एकदम त्यस्तो हुन्छ। पहिला जन्मको गुरु, त्यस्तो गुरुहरू भेट्न पायो भने चाहिँ त्यो गुरुले भनेको कुराहरू फेलै खाँदैन, त्यो गुरुले भनेको कुरा फेल खाँदैन, आफूले अभ्यास गरेर चाँडै बुद्ध आउन सकिन्छ। त्यस्तो गुरुहरू पाउनुपर्छ। अब अहिलेसम्म पाएको छैन भने भविष्यमा पाउन सकिन्छ कि पहिला त्यस्तो गुरु पाइ पनि सकेको हुनसक्छ। आफूले श्रद्धा गरेर लगिरहनु पर्ने हुन्छ, त्यो आफूमा भर पर्छ है। त्यस कारण त्यस्तो गुरुहरू भेट्नुपर्छ, त्यस्तो गुरुहरू फेरि फेरि भेट्न पाउँदैन। त्यस कारण मिलारेपा गुरुलाई त्यस्तो गुरु भेट्यो। त्यस कारण त्यस्तो गुरुको नाम सुन्दाखेरि पनि पहिला जन्मको यो सानोतिनो गुरु होइन, यो चाहिँ वाङ दिने गुरु, संसारबाट तान्ने गुरु है। अब अरूहरू पनि हुनसक्छ, कहिलेकाहीँ हामीलाई बाटोमा जाँदाखेरि अथवा कोही साथी भेट्यो भने कस्तो हेरौँ हेरौँ बोलो बोलो लाग्छ नि, त्यो सायद पहिला जन्मको सम्बन्ध हुनसक्छ। कसैप्रति धेरै नै त्यो गुरुप्रति समर्पित मन आउने त्यस्तो चाहिँ पहिला जन्मको लक्षण हो है। एकदम गुरु पहिलादेखि जन्मदेखिको सम्बन्ध भएको त्यस्तो गुरु हो त्यो। त्यस कारण मिलारेपा गुरुलाई आफ्नो गुरुप्रति एकदम मन आएर गुरुलाई भेट्नलाई जाँदाखेरि यति खुसी भएको मिलारेपा गुरु कहिले भेट्छ, ए मार्पा गुरु कहिले भेट्छ, कहिले भेट्छ भन्ने मनमा आउँदै हुँदै हुँदै उहाँ जानुभयो।